नमस्कार दर्शकवृन्द, यतिखेर कुरा गरौँ करण परियारको बारेमा। करण परियारले यतिखेर के गर्दैछन्, कस्तो छ करण परियारको नेपाल आइडल जितिसकेपछिको अवस्था, के गर्दैछन् त उनले गीत कतिवटा गीत गाइसके, कतिवटा गीत गाउन अझै लाइनमा छन्, उनीसँग कतिवटा गीतका क्यु लागेका छन् र कतिवटा गीत बजारमा आइसके, यसको बारेमा तपाईँलाई छतसुल्ल भइरहेको छ, तपाईँले जानकारी पाइसक्नु भएको। तर हिजो मात्र करण परियारले के भने त, उनले आफ्नो एउटा फेसबुक पेजमा आफ्नो एउटा पोस्ट गर्दै उनले के भनेका छन् भने त्यसको बारेमा आज म तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियो पुरा हेर्नुहोला र हाम्रो भिडियो तपाईँलाई मन परेको खण्डमा कृपया लाइक र सब्सक्राइब गरिदिनु होला। तपाईँको न्यानो मायाले हामी हौसला बढ्नेछ र हामी अझै नयाँ नयाँ भिडियो ल्याउनेछौँ तपाईँको सामुमा। त्यसैले आज म करण परियारले हिजोको स्ट्याटसमा के लेखेका छन् त्यसको बारेमा बताउन गइरहेको छु। गुरुपूर्णिमाको उपलक्ष्यमा उनले शुभकामना दिँदै के के भने त, कसलाई के भने त, यसको बारेमा म तपाईँलाई उहाँको फेसबुक पेज मार्फत गरिएको पोस्टको बारेमा तपाईँलाई बताउन गइरहेको छु। हिजो गुरुपूर्णिमा थियो। सम्पूर्ण गुरुहरूमा नमन। मेरो पहिलो गुरु मेरो बुबा, मेरो आमा, मेरो स्कुल पढाउने गुरु, सङ्गीत सिकाउने गुरु, मलाई जीवन सिकाउने गुरु, मलाई बोल्न सिकाउने गुरु, मलाई अगाडि बढ्न सिकाउने गुरु, जीवन यात्रामा हिँड्न सिकाउने गुरु, हात समाएर अगाडि बढाउने गुरु। मेरो यात्रामा गुरुहरूको महत्त्वपूर्ण हात छ। सायद सबैको यात्रामा गुरुको महत्त्व उस्तै छ, उस्तै हुन्छ। मैले जीवनमा यस्ता गुरुहरू पाएको छु जसले गर्दा मेरो लक्ष्यको सिँढी चढ्न सकिरहेको छु, सहज भइरहेको छ। मेरा सबै गुरुहरूलाई धेरै माया छ। उनले आफ्नो फेसबुकमा लेखेको आफ्नो गुरुपूर्णिमाको उपलक्ष्यमा सबै गुरुलाई दिएको एउटा शुभकामना र उनको यो एकदमै नेचुरलपन, जुन एकदम सोझोपनले गर्दाखेरि धेरै मान्छेले करण परियारलाई माया गरिरहेका छन्। यतिखेर करण परियारले एकपछि एक चर्चित गीत दिइरहँदा र नेपाल आइडल जस्तो गरिमामय आइडल जित्दा उनले कसैसँग पनि पैसा दिएर भोटिङ गर्नु परेन, सबैको मन जितेर अहिलेसम्मको निष्पक्ष नेपाल आइडल भनेको यो करण परियारले जितेको आइडल हुनुपर्छ। योभन्दा अगाडि गुटबन्दी हुन्थ्यो र विभिन्न समूह विभाजित हुने गरेको थियो र कतिपयले नेपाल आइडल जितिसकेपछि कन्ट्रोभर्सी हुने गरेको, तर यतिखेर चाहिँ त्यो केही पनि नभइकन सबैले एक मनले स्वच्छ मनले करण परियारलाई भोटिङ गरेर जिताएका थिए। सायद त्यसैको प्रतिफल होला करण परियार अहिले सबैको अगाडि झुकेर नमन गर्दै सबैलाई गुरुपूर्णिमाको उपलक्ष्यमा सबैलाई शुभकामना दिएका छन्। सायद सबैलाई मलाई यहाँसम्म पुर्याउने मेरो गुरुको महत्त्वपूर्ण हात छ भनेर जुन सङ्गीत होस् या स्कुल होस् या घरको अन्य शिक्षाको क्षेत्रमा उनले जुन कुरा बताएका छन् एकदमै स्वागतयोग्य कुरा छ। जुन कमेन्ट तपाईँ उहाँको फेसबुकको मुनतिर गएर हेर्दाखेरि उहाँ कमेन्टमा पनि एकदमै धेरैजनाले यस्तो कमेन्ट गरेका छन् कि उहाँको जुन बानी व्यवहार, जुन अभिव्यक्ति छ नि एकदमै राम्रो छ। यदि यसरी नै घमण्ड नगरिकन, कसैसँग दुर्व्यवहार नगरिकन आगामी दिन आफ्नो पाइलामा अडिग रहन भन्ने धेरैजना उनको कमेन्ट बक्समा शुभकामना पनि दिएका छन्। आगामी दिन उनको यसै गरी सहज रहोस्, हाम्रो पनि शुभकामना छ।